रोस्तोव नाहानु। यस स्टेडियम विशेष गरी 2018को विश्वकपलाई लक्षित गरी निर्माण गरिएको हो। सन् 2013बाट निर्माण सुरु गरिएको यस मैदान रोस्तोव नाहानु सहरको मध्य भागमा रहेको छ। डन रिभरको दक्षिणी किनारमा रहेको यस मैदान रोस्तोवको मुख्य रेल स्टेशनबाट मात्र 4 किलोमिटरको दूरीमा रहेको छ। सन् 2013मा पहिलो चरणको तयारी थालिएको भए पनि 2015बाट मात्रै निर्माण कार्य सुरु भएको थियो। 2017मा निर्माण पूरा गर्ने लक्ष्य राखिएको भए पनि 2018मा मात्रै यसको निर्माण सफल भएको थियो। सन् 2018को अप्रेलमा रोस्तोव र खाबरोस्क बीचको खेलबाट यस मैदानको उद्घाटन गरिएको थियो। निर्माणको समयमा यस मैदानको क्षमता 45,000 भए पनि विश्वकपपछि भने यसलाई 25,000को बनाइनेछ। यस मैदानमा विश्वकपभरि 5 खेल खेलाइनेछ। 17 जुनमा ब्राजिल र स्विजरल्यान्ड, 20 जुनमा उरुग्वे र साउदी अरेबिया, 23 जुनमा कोरिया रिपब्लिक र मेक्सिको तथा 26 जुनमा आइसल्यान्ड र क्रोएसिया बीच खेल हुनेछ। राउन्ड अफ 16 अन्तर्गत समूह जी को विजेता र समूह एच को उपविजेता बीचको खेल पनि यसै मैदानमा हुनेछ।